एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते बेलुका 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application तथा हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाएका छौँ। सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले भिडियो प्रविधिमा निर्माण गरिएको कार्यक्रम हेर्न सक्नुहुन्छ। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा हामीले वडाका पछिल्ला गतिविधिहरूलाई समेटेका छौँ। वडा अध्यक्ष केदार कटुवालले वडाका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत 68 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सरकारले यो कार्यक्रममा समेटेको छ। जस अन्तर्गत 68 वर्ष अगाडिका नागरिकले अब सुरक्षा भत्ता प्राप्त गर्न सक्नुहुन्छ। त्यसका लागि निवेदन दिने समय पनि तोकिएको छ। घर घरमा जो जो 68 वर्ष पुरा हुनुभएको छ उहाँहरूका परिवारले पनि उहाँहरूलाई ल्याएर सामाजिक सुरक्षा भत्ताको निवेदन दिनुपर्ने हुन्छ। यो सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
नमस्कार। हामीले कमल गाउँपालिका वडा नम्बर 1 बाट नेपाल सरकारले निर्णय गरे बापत 68 वर्ष पुरा भएका सम्पूर्ण नेपाली जनताहरूलाई सामाजिक सुरक्षा भत्तामा समावेश गराउने निर्णय स्वागतयोग्य छ। सर्वप्रथम त म अहिले सरकारको नेतृत्व गरिराख्नु भएकोलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर हामी यो 68 वर्ष पुरा भएका सम्पूर्ण नेपाली जनताहरू, नेपाली नागरिकमा 68 वर्ष पुरा भएर एक दिन कटिसके पछाडि हामीले सामाजिक सुरक्षा भत्ता भर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसै गरेर हाम्रो 68 वर्ष पुरा भएका सेवाग्राहीहरूले वडा कार्यालयमा आफ्नो दुई प्रति पासपोर्ट साइजको फोटो, नेपाली नागरिकता र उहाँहरू आफू स्वयं वडामा उपस्थित रहनुपर्नेछ र वडामा आएर आफूले दिएको डाटा बमोजिम वडाले त्यसलाई अनलाइन फर्म भर्नेछ र सो फर्म भरिसकिसके पछाडि हामी पासबुकको व्यवस्थापन गर्नेछौँ र सो पासबुक लिएर उहाँहरू हामीले तोकेको ब्याङ्कमा गएर खाता खोलिसकिसकेपछि उहाँहरूको नेपाल सरकारबाट आउने रकम विनियोजित हुने कुरो कन्फर्म भएको कुरो जानकारी गराउनको लागि वडा कार्यालयले उहाँहरूलाई पासबुकको व्यवस्थापन गरेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर सम्पूर्ण सेवाग्राहीहरू, सम्पूर्ण हिजो ज्येष्ठ नागरिक भनेर भन्दाखेरि हामीले चाहिँ हामी 70 वर्ष कटेका आमा बुवाहरूको बारेमा मात्रै, आमा बुवा दिदीहरूको बारेमा मात्रै हामीले बुझेका थियौँ भने, तर अब हाम्रो 68 वर्ष पुरा भएका ज्येष्ठ नागरिक भनेर हामीले बुझेका छौँ। त्यसले गर्दा सम्पूर्ण वडावासी, सम्पूर्ण गाउँवासी र सम्पूर्ण नेपालका देशभरि छरिएर रहनु भन्ने सम्पूर्ण महानुभावहरूलाई अब 68 वर्ष पुरा भएका सम्पूर्ण हाम्रो सेवाग्राहीहरू आफ्नो वडा कार्यालयमा गएर आफूले पाउने सेवा सुविधा, सामाजिक सुरक्षा भत्ता, नागरिकता र दुई प्रति फोटो लिएर गएको खण्डमा, स्वयं सेवाग्राही आफै उपस्थित भएको खण्डमा त्यही दिनबाट उहाँहरूको सेवा सुविधा सुरु हुने कुरो म जानकारी गराउन चाहन्छु।
सामाजिक सुरक्षा भत्ताको नवीकरणको काम धमाधम भइराखेको छ र नवीकरणको कार्यलाई केही समय थप पनि गरिएको अवस्था छ। सामाजिक सुरक्षा भत्ता नवीकरणको कार्य सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कमल 1 का वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। यसै गरेर प्रत्येक वर्ष सामाजिक सुरक्षा भत्ता हामीले रिन्यू गर्नुपर्ने प्रक्रिया सँगसँगै यो वर्ष कमल गाउँपालिकाले साउन र भदौभरिमा सामाजिक सुरक्षा भत्ता रिन्यू गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। साउनभरमा हामीले 70% भन्दा माथि सेवाग्राहीहरूको सामाजिक सुरक्षा भत्ता नवीकरण गरिसकेका छौँ र अब सामाजिक सुरक्षा भत्ता 30% मान्छेहरूले सेवाग्राहीहरूले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न बाँकी छ र अशक्त ज्येष्ठ नागरिक र जुन बेड रेस्ट गरेर घरमा रहनुहुने सम्पूर्ण आमा बुवाहरूलाई हामी घर घरमा टोल टोलमा आएर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि हामी यही भदौ 9 गतेदेखि हामी आफआफ्नो टोल टोलमा हामी कर्मचारी सहित जनप्रतिनिधिहरू उपस्थिति रहने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर जम्मा जम्मी हाम्रो 800 हाराहारीमा सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरू हुनुहुन्छ भने योचोटि रिनो भइसक्नु भएको 600 हाराहारी रिनो भइसक्नु भएको र 192 जना हाराहारीमा चाहिँ सामाजिक सुरक्षा भत्ता रिनो गर्न बाँकी रहनु भएको छ र उहाँहरू सेवाग्राहीहरू अब यही एफएम प्लसको यो सन्देशलाई आफूले सुन्नुभएको खण्डमा र छरछिमेकीहरूले पनि आफूले सुन्नुभएको खण्डमा अरूलाई पनि सुनाएर सेवाग्राहीहरू वडासम्म गएर र अशक्त भएको खण्डमा हामी टोल टोलमा आएर सामाजिक सुरक्षा भत्ता रिन्यू गर्ने प्रक्रिया अगाडि बढाउनेछु भन्ने कुरो जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 मा यही भाद्र 9 गतेबाट टोल टोलमा पुगेर विभिन्न उपभोक्ता समिति गठन गरिने भएको छ। यो सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। हामीले यो भदौको 9 गतेदेखि भदौ अन्तिमसम्म हामीले योचोटि सम्पूर्ण उपभोक्ता समितिहरू गठन गर्ने प्रक्रियालाई हामीले वडाको मिटिङबाट निर्णय गरिसकेका छौँ र यो हामी एक दुई दिनभित्रमा यसको सेड्युल तयार गरेर हामीले सामाजिक सञ्जालमा हाल्दैछौँ। त्यसले गर्दाखेरि अब सम्पूर्ण वडाबाट विनियोजित भएको बजेटको हामीले समिति गठन गर्ने र समितिको माध्यमबाट हामीले इस्टिमेट तयार गरेर समितिको माध्यमबाट जति सक्दो चाँडो, राम्रो र भरपर्दो ढङ्गबाट विकास निर्माणलाई अगाडि बढाउनको लागि हामीले अगाडि नै दसैँ अगाडि नै इस्टिमेटहरूलाई तयार गरेर यसलाई केही समयभित्रमै हामीले हाम्रो सम्पूर्ण विकास निर्माणका कामहरू अगाडि बढाउने कुरो प्रतिबद्धता गर्दै अब हामी समिति गठन गर्न भदौ 9 गतेदेखि हामी टोल टोलमा आउने कुरो पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण उपभोक्ता समितिमा बस्न इच्छुक र आफ्नो गाउँको आफ्नो टोलको विकास बजेटमा चासो राख्नुहुने सम्पूर्ण वडावासीहरूमा हामी उपस्थिति रहेर टोल समिति गठन गर्दै गर्दा हामीलाई हाम्रो टोलमा हाम्रो विकास निर्माणमा टोल समितिको जुन उपस्थितिमा जुन हामी समिति गठन गर्छौँ सो समितिमा बस्नको लागि इच्छुक र जागरुक वडावासीहरू सो स्थानमा आएर आफूले यो समिति गठन गर्दाखेरि, उपभोक्ता समिति गठन गर्दाखेरि सो समिति निर्माण गर्दाखेरि नै राम्रो मान्छे, राम्रो छवि भएको, सामाजिक गतिविधिमा अगाडि बढेको र समाजमा भएको बजेट विनियोजन भएको बजेटलाई चुस्त दुरुस्त समाजमा छर्लङ्ग ढङ्गबाट अगाडि राख्न र भएको काम चाहिँ जुन एउटा पारदर्शी ढङ्गबाट अगाडि बढाउनको लागि सम्पूर्ण टोलवासीहरूलाई हामी एक दुई दिनभित्रमा सेड्युल प्रकाशन गर्नेछौँ। प्रकाशन गरेको समयमा र हामीले तोकेको टाइममा आफआफ्नो टोल र हामीले दिएको ठाउँमा उपस्थित भइदिएर सहयोग गरी आफ्नो गाउँ विकासमा हामीले विनियोजन गरेको, वडाले विनियोजन गरेको बजेटलाई अझै चुस्त दुरुस्त र सो बजेटको पारदर्शी ढङ्गबाट काम अगाडि बढाइदिनको लागि उपभोक्ता समितिमा बस्नको लागि हजुरलाई अनुरोध गर्न चाहन्छु।
जग्गा सम्बन्धी आयोगको सूचना प्राप्त भएको छ, जस अन्तर्गत हालसम्म निवेदन नदिएका जग्गा दर्ता गर्न बाँकी रहनुहुनेहरूले निवेदन दिन सक्ने कुराको विषयमा वडा अध्यक्षज्यूले अब जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर झापा जिल्ला भूमि आयोगले पठाएको 35 दिने सूचनाको बारेमा हामीले वडा नम्बर 1 को पेजमा र विभिन्न सामाजिक सञ्जालमा पनि यो कुरोहरू हामीले पोस्ट गरेको छ र हाम्रो एफएम प्लसबाट यो सन्देश सुनिराख्नुहुने सम्पूर्ण वडावासीहरू र सम्पूर्ण कमलवासीहरूमा हाम्रो योभन्दा अगाडिको आयोगबाट, योभन्दा अगाडिको विभिन्न प्रक्रियाबाट पूर्जा पाइसक्नु भएको र श्रेष्ठता कार्यान्वयन नभएको, फिल्ड बुक नभएको र नक्सा नभएको विभिन्न कारणले गर्दाखेरि आफ्नो प्रक्रिया अगाडि नबढेको तर पूर्जा आफ्नो हातमा परेको सम्पूर्ण सेवाग्राहीहरूले अब कोही छुट्नु भएको छ भने पनि वडा कार्यालयमा उपस्थित भएर आफूले वडा कार्यालयले भरिदिएको फर्म बोकेर अब जिल्ला आयोगमा पेश गर्नको लागि अनुरोध गर्दछु। जम्मा 1 गते आजको मितिदेखि 35 दिनसम्म यसको म्याद रहेकोले सम्पूर्ण वडावासीहरू हामीले पूर्जा पाएर कार्यान्वयन नभएका सम्पूर्ण वडावासीहरूलाई वडामा आएर सम्पर्क गर्न पनि म अनुरोध गर्दछु।
आदरणीय श्रोतावृन्द, तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि सुनिरहनु भएको छ। कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधिसँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित।
कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपाल। छोटो विश्रामपछि श्रोता तथा दर्शक महानुभावलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले सामाजिक सुरक्षा भत्ता, त्यसैगरी उपभोक्ता समिति गठन, जग्गा आयोगको सूचना सम्बन्धको जानकारी गरायौं। कार्यक्रममा अब भने राष्ट्रिय परिचय पत्र अनलाइनबाट नै भर्न सक्ने व्यवस्था भएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
हाम्रो राष्ट्रिय परिचय पत्र नेपाल सरकारले देशैभरि राष्ट्रिय परिचय पत्र जुन एउटा वितरण गरिरहेको छ र हाम्रो प्रत्येक गाउँपालिका नगरपालिकामा वडा वडामा राष्ट्रिय परिचय पत्र भर्ने कार्य पनि सम्पन्न भइसकेको थियो। यो पछाडि हामीले सम्पूर्ण इलाका प्रशासन कार्यालयबाट अहिले राष्ट्रिय परिचय पत्र भर्ने कार्यहरू धमाधम भइरहेको छ। तर अब अहिले राष्ट्रिय परिचय पत्र भर्ने काम अहिले पनि विभिन्न इलाका प्रशासनहरूमा भिडाभिडका साथै अगाडि बढिरहेकोले गर्दा अब नेपाल सरकारले राष्ट्रिय परिचय पत्र अनलाइन प्रणालीबाट पनि भर्ने व्यवस्थापन मिलाएको छ र यो अनलाइन प्रणालीबाट जसले अब आफ्नो सफ्टवेयरहरू आफूले मोबाइलहरू चलाउन जान्ने जो सेवाग्राहीहरू हुन्छ, जो वडावासी देशवासीहरू हुनुहुन्छ, उहाँहरूले अनलाइनबाट आफ्नो राष्ट्रिय परिचय पत्रमा दिएको फर्मेटमा सम्पूर्ण विवरणहरू भर्ने र सो विवरणको आफूले त्यो अनलाइन भरेको अनलाइन नम्बरलाई त्यसलाई चाहिँ लिएर स्क्रिनसट गरेर त्यसलाई लिएर हामी इलाका प्रशासनसम्म पुग्यौँ भने छिटो र छरितो काम सम्पन्न हुने भएको र आफ्नो विवरण झुटो नरहने र मिस्टेक नरहने कुरोलाई चाहिँ नेपाल सरकारले यसलाई फोकस गर्दै अब हाम्रो राष्ट्रिय परिचय पत्र अनलाइन मार्फत भर्ने र यसको विवरण लिएर हामी इलाका प्रशासनसँग गइसकिसके पछाडि छिटो त्यसको हामीले स्लिप पाउने कुरो पनि जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय निर्माणको क्रम सम्पन्न भएको छ। अब रङरोगनको काम भइरहेको वडा अध्यक्षज्यूले जानकारी गराउँदै दशैं अगाडिबाट वडाका सम्पूर्ण कार्यहरू वडाको आफ्नै नवनिर्मित भवनबाट सञ्चालन हुने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल।
धन्यवाद। हाम्रो लामो प्रयास पश्चात हामीले वडा कार्यालयको भवन निर्माण काम सम्पन्न गरेका छौँ। अब वडा कार्यालयको सम्पूर्ण काम सम्पन्न भएर यसको रङरोगन हुन मात्र बाँकी छ। रङरोगन पनि हाम्रो 1-1.5-2 महिना अगाडि रङरोगन सम्पन्न हुने थियो, तर हामीले भर्खर प्लास्टर सम्पन्न भएको बिल्डिङमा रङरोगन गर्दाखेरि प्लास्टर र रङ तुरुन्त उक्किने भएको कारणले गर्दा हामीले 2 महिना रोकेको र अब रङ गर्न सुरु भइसकेकोले गर्दाखेरि अब हामी दसैँ अगावै एउटा साइटको व्यवस्थापन गरेर वडा कार्यालय सर्ने हामी प्रक्रियामा छौँ। त्यसैले कमल गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय सोलमारीबाट सडङपाडा जाने सडक खण्डबाट 300 मिटर भित्रपट्टि रहेको कुरो जानकारी गराउन चाहन्छु। अब वडावासीहरूलाई वडा कार्यालयबाट चुस्त दुरुस्त छिटो रूपमा सेवा प्रदान गर्नका लागि हामीले वडा कार्यालयलाई व्यवस्थित ढङ्गबाट इन्टेरियर डिजाइनहरू हामीले विभिन्न ढङ्गबाट चेन्ज गरेर सेवाग्राहीहरूलाई हामीले एकै ठाउँमा बसेर हामीले सेवा दिने गरी हामीले योजना बनाएको छौँ। अब सम्पूर्ण वडावासीहरूले आफ्नै भवनबाट, आफ्नै वडा कार्यालय भवनबाट सेवा पाउनको लागि अब हामी दसैँ अगाडि अबको हामी लगभग 1.5 महिनाभित्रमा हामी वडा कार्यालयमा आफ्नै भवनबाट सेवा प्रवाह गर्ने कुरो जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 मा सडक बत्ती विस्तारको कार्यक्रम पनि भएको छ। के कति क्षेत्रमा सडक बत्ती बाल्ने काम सम्पन्न भएको छ त? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका वार्ड नम्बर 1 ले अघिल्लो 78-79 को बजेटमा वडा नम्बर 1 को सिलिङ बजेटबाट 8.5 लाख रुपियाँ बजेट सडक बत्तीको लागि विनियोजन गरेको थियो। सो बजेट विनियोजनबाट हाम्रो वडा कार्यालयमा सडक बत्तीको काम सम्पन्न भइसकेको छ। मिटरको कारणले गर्दाखेरि केही एक दुई ठाउँ छिट्टोफुट्टो बत्ती नबले पनि 106वटा बल्बहरू राखेर र त्यसको भिन्दै मिटर, त्यसको भिन्दै तार व्यवस्थापन गरेर 1 नम्बर वडामा 106वटा बत्तीहरू बल्ने क्रममा अन्तिम चरणमा पुगिसकेको छ। त्यसको केही ठाउँमा लगभग 20-25वटा बत्तीहरू बल्बहरू बलेको छैनन्, त्यो मिटर बक्स उपलब्ध हुँदैछ। त्यसले गर्दाखेरि अब नत्र भने हाम्रो समग्रमा 80-85वटा सडक बत्तीहरू बलिसकेका छन्। हाम्रो सडङपाडा बजार, ढ्याङ्ग्री बजार, बाँसबारी बजार, सोलमारी बजार र बालुबाडी र रतनचोन गरेर सो स्थानमा हामीले 106वटा सडक बत्ती बालिसकेका छौँ। सडक बत्तीको कारणले अब यो आउँदै गरेको चाडमा हामीलाई हिन्डुल गर्न सहज हुनेछ र हामीलाई विभिन्न चोरी चापटीबाट पनि सडक बत्तीले त्यसले शान्ति सुरक्षाको दृष्टिकोणबाट पनि सहज रहने कुरो जानकारी गराउँदै सडक बत्ती हाम्रो ठेका टेन्डरबाट सडक बत्तीको काम भए पनि 8वटा मात्र मिटर ठेका टेन्डरमा परेको र अरू 4वटा मिटर थप्नुपर्ने भएकोले गर्दा केही ठाउँमा केही समय 2-4 दिन लाग्ने भए तापनि सडक बत्तीको बाँकी काम सम्पन्न भएर 80-85वटा बत्तीहरू चाहिँ बलिसकेको कुरो म जानकारी गराउन चाहन्छु।
भर्खरै बालबालिकाहरूलाई कोभिड विरुद्धको खोप लगाउने काम सम्पन्न भएको छ। कोरोना खोप लगाउन छुट्ने वडावासीहरूले अझै पनि वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै पछिल्लो समयमा कोरोना संक्रमण बढेकाले सावधानी अपनाउन पनि वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर हामी 2 वर्षदेखि कोभिड सङ्क्रमणबाट देश थिलथिलो भइरहेको अवस्थामा फेरि कोभिडको केही सङ्क्रमणहरू देशव्यापी रूपमा बढिरहेको छ। त्यसैले सम्पूर्ण वडावासी, सम्पूर्ण गाउँवासीहरूलाई आफू पनि सजग रहेर अरूलाई पनि सजग बनाउनको लागि हामीले मास्कको पनि प्रयोग गर्नुपर्ने आवश्यक रहेको छ र हामीले डिस्टेन्सको पनि अलिकति फरक फरक डिस्टेन्समा हामीले एउटै ठाउँमा भेला भएर धेरै कार्यक्रमहरूलाई रोक्नुपर्नेछ। त्यसैले म सम्पूर्ण वडावासीहरूलाई धेरै उमेरको विभिन्न खण्डमा 5 वर्षभन्दा माथिका सम्पूर्ण देशवासीहरूलाई जुन खोपको व्यवस्थापन भइसकेको छ, तर हामीले खोपमा समावेश नभएका धेरै उमेरका समुदायहरू रहनुहुन्छ। त्यसैले हामी यो खोपबाट कोही पनि वञ्चित नहौँ र खोप लगाइ नसक्नुभएका सम्पूर्ण वडावासीहरूले वडासँग सम्पर्क गरेर, वडाको स्वास्थ्य चौकीसँग सम्पर्क गरेर खोपमा समावेश हुनको लागि पनि अनुरोध गर्दछु र यो कोभिडबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउनको लागि सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले स्वास्थ्य चौकी एक वर्षदेखि सञ्चालनमा रहेको भन्दै विभिन्न सेवाहरू त्यहाँबाट उपलब्ध हुन सक्ने, वडावासीहरू आएर त्यहीँबाट सेवा प्राप्त गरिरहेको अवस्था रहेको भन्दै सम्पूर्ण वडावासीमा आफ्नै वडाको स्वास्थ्य कार्यालयमा आएर प्राथमिक स्वास्थ्य सेवा लिनका लागि आग्रह समेत गर्नुभएको छ। पुनः वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर सम्पूर्ण वडावासीहरूमा कमल गाउँपालिकाले स्वास्थ्यको पहुँच वडा वडासम्म पुर्याउनको लागि प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी स्थापना भइसकेको छ र स्वास्थ्य चौकीबाट आफूले सेवा लिनको लागि आउनुहुने नेपाल सरकारले जुन विनियोजित गरेको बजेट र नेपाल सरकारले सूचीकृत गरेका औषधिहरू स्वास्थ्य चौकीबाट उपलब्ध हुनेछन् र आफूलाई परेका केही समस्या, साह्रो गाह्रो, अप्ठ्यारोको लागि वडा कार्यालय भन्दा केही नजिकै हाम्रो स्वास्थ्य चौकी रहेको र एक वर्षदेखि स्वास्थ्य चौकीबाट सेवा सुविधा पाइराख्नु भएकोले सम्पूर्ण वडावासीहरूमा आफूलाई परेको पहिलो समस्यालाई आफ्नै वडा स्वास्थ्य चौकीमा आएर समस्या राखेर सेवा गर्ने मौका दिनुहुन्छ भन्ने कुरो पनि म जानकारी गराउँदै वडामा रहेको स्वास्थ्य चौकीबाट सेवा सुविधा लिनको लागि म अनुरोध गर्दछु।
वडाको स्वास्थ्य चौकीमा आएर स्वास्थ्य सेवा लिन सकिने सम्बन्धको वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।